Yes, sir.
आकाश,
हजुर सर।
ल सुनिरहेछ?
Yes, sir.
सुनिरहेछ, सुनिरहेछ।
ल ल ल ल ल, अब यो स्लाइड, अब तिमीहरू हेर स्लाइड, तिमीहरूलाई स्लाइड डिस्प्ले हुँदैछ है त। के देखाउँदैछ? क्युब देखाउँदैछ हैन? क्युब देखिरहेछौ स्क्रिनमा?
Yes.
हो।
Yes, sir.
अब क्युबको भल्युम निकाल्दाखेरि के हुन्छ? साइड यदि सबै ए छ भने के हुन्छ? ए क्युब हुन्छ हैन? देखिरहेछ। Number of edges, number of edges त थाहा छ नि। नम्बर अफ एजेस कति हुन्छ क्युबमा?
Yes, sir.
नम्बर अफ एजेस कति देखाएको छ तिम्रो स्क्रिनमा?
12.
12 देखाएको छ हो? देखाएको छ कि छैन?
हजुर, देखाएको छ।
अनि नम्बर अफ फेस कति रे?
हजुर।
6। नम्बर अफ भर्टिसेस, भर्टिसेस भनेको ती 3 lines joining at a point, that is known as vertices. Vertices कतिवटा छ? 8वटा। अनि साइड सेप कति?
3. Yeah,
साइड सेप कस्तो हुन्छ? स्क्वायर हुन्छ है। अब यहाँबाट तिमीलाई के क्वेसन सोध्न सक्छ? Number of edges in cube अथवा number of edges in cube भन्यो भने के हुन्छ? 12 6 8 4 दियो भने के लेख्ने? 12 लेख्ने। नम्बर अफ फेसेस भन्यो भने 6 यो आइहाल्छ। Number of vertices in cube भन्यो भने के भन्ने? सुनिरहेछ?
8.
नम्बर अफ भर्टिसेस कति रे? 8 हुन्छ।
8.
ल अब अर्को क्वेसन तिमीलाई आइरहेछ, अर्को हेर है त। क्वेसन नम्बर 1 मा के छ? क्वेसन नम्बर 1 मा के आयो पढ त। A dice is numbered from 1 to 6 in a different ways. If 1 is adjacent to 2, 3 and 5, then which of the following statement is necessary true? यहाँ अप्सन A मा छ A is adjacent to 6, B is adjacent to 5, A is adjacent to 6 and 1 is adjacent to 5 छ। भन्दाखेरि हामीले पहिले के गर्नु पर्यो? डाइसको डायग्राम बनाउनु पर्यो। जस्तो मान तिमी बनाउँछौ, जस्तो यो बनायो, यो एउटा डाइस बनाऊ, एउटा डाइस बनाऊ, यसरी डाइस बनायो। क्वेसन के भन्छ? अब कुनै डाइसमा 1 to 6, त्यो सबै डाइसमा 1 to 6 लेखेकै हुन्छ, अथवा डटमा हुन्छ अथवा लेटरमा हुन्छ। If 1 is adjacent to 2 3 5, माने यहाँ 1 छ, यहाँ 2 छ, यहाँ 3 छ भन्दाखेरि यो के हो? 1 को एडजेसेन्ट के हो? 2 3 हो। 1 को एडजेसेन्ट के हो? 2 3 हो। त्यस्तै के भन्छ? अब 5 त अर्कोपट्टि जान्छ, 5 अगाडि देखा परेन, तीनवटा फेस मात्रै देखा पर्यो। अब 5 त अर्कोपट्टि छ यसको, भन्दाखेरि के छ? Then which of the following statement is necessary true? 4 is adjacent to 6। अब यसको अर्को फेसमा हेऱ्यो भने, यसको अर्को कपी बनायो भने, अर्कोतिरको बनायो भने, अर्कोतिरको बनायो भने यस्तो हुन्छ हैन। अब के भन्छ? Then which of the following statement is necessary true? अब एमा के छ? 4 is adjacent to, 4 is adjacent to के रे? 6 भन्छ। त माने यहाँ 4 छ, यहाँ 6 छ, यहाँ के हुन्छ? 5 हुन्छ। यो अर्कोपट्टि भयो भन्दाखेरि statement 1 is A is correct हुन्छ है। स्टेटमेन्ट ए के हुन्छ? करेक्ट हुन्छ। क्वेसन देखिरहेछौ हैन? अप्सन देखिरहेछौ? Hello,
Yes, sir. Yes, sir.
which statement, which option is correct?
A.
Option A is correct हैन। यस्तो हुन्छ। मैले यो फिगर बनाएको छैन तर फिगर बनाएर सम्झाएँ। जस्तो 1 को एडजेसेन्ट, एडजेसेन्ट भनेको ठ्याक्कै टाँसिएको देखिने, त 1 को एडजेसेन्ट 2 3 हुन्छ अथवा 2 को एडजेसेन्ट 1 3 हुन्छ, 3 को एडजेसेन्ट के हुन्छ? 2 1 हुन्छ। त्यस्तै 4 को एडजेसेन्ट 5 6 हुन्छ। सिमिलरली 6 को एडजेसेन्ट के हुन्छ? 4 र 5 हुन्छ। कुरा बुझ्यो? त्यसैले यहाँ अप्सन को A 4 is adjacent to 6 correct हुन्छ।
Yes, sir.
ल अब नेक्स्टमा हेर है, नेक्स्ट क्वेसन छ, आयो तिमीहरूको स्क्रिनमा। नेक्स्ट क्वेसन हेर, नेक्स्ट क्वेसनमा के आयो हेर त। Which symbol will be on the face opposite to face with symbol C? Symbol C। यहाँ चारवटा डाइसको फिगर बनाएको छ। ABC, अर्को छ CBD, अर्को छ ECD, अर्को के छ F E D. अब तिमीले अलिकति यहाँ दिमाग लगाऊ। Which symbol will be on the face opposite to the face with symbol C? भनेको सिम्बल C को अपोजिटमा यो चारवटा डाइसलाई पढ र C को अपोजिटमा कुन लेटर होला भनेर तिमी गेस गर। गेस गर्न सक्छौ? गेस गर त, कुन गेस हुन सक्छ? जस्तो फिगर सुरुको फिगर हेऱ्यो भने C को एडजेसेन्ट के छ? ए र बी छ, हो। त्यस्तै C को एडजेसेन्ट के छ? ए र बी छ। मान यहाँ हेर न, यो ए हो, यो बी हो, यो सी हो। त C को एडजेसेन्ट के हो? ए र बी हो। अर्को फिगरमा तिमी हेऱ्यौ भने यो सी हो, हैन, यो बी हो र यो डी हो। भनेको यहाँ C को एडजेसेन्ट बी र डी छ, यहाँ C को एडजेसेन्ट ए र बी छ। त्यस्तै अब अर्को फिगरमा हेऱ्यो भने, अर्को डाइसमा तिमी बनाएर हेऱ्यौ भने, अर्को डाइसमा बनाएर हेऱ्यौ भने यहाँनिर के छ? E C D. त तिमी के देखिरहेछौ? यहाँ C को एडजेसेन्ट ई र डी छ। तर अर्को फिगरमा हेर, अर्को डाइस बनाऊ, अर्को डाइसमा तिमी के देखिरहेछौ? यहाँनिर छ EFD, EFD भन्दाखेरि यो एफ के हो त? टोटल्ली न्यू हो नि त, कुनैमा छ सी भएको कुनै पनिमा सी, जस्तो यहाँ पनि सी छ, यहाँ पनि सी छ, अनि यहाँ पनि सी छ। त सी को एडजेसेन्ट के के छ? ए चाहिँ सी को एडजेसेन्ट छ, बी चाहिँ सी को एडजेसेन्ट छ, अनि डी चाहिँ सी को एडजेसेन्ट छ, अनि ई चाहिँ सी को एडजेसेन्ट छ। भने कुन एडजेसेन्ट छैन? एफ। त F is opposite to the, F is opposite to the के? एफ is opposite to के हुन्छ भन त? सी। सी को ठिक अपोजिट एफ हुन्छ। कुरा बुझ्यो? बुझ्यो कि बुझेन? हेलो
Yes.
Yes, sir.
आकाश,
हजुर सर, सुनिरहेछ, बुझ्यो।
कुरा बुझ्यो?
हजुर, बुझिरहेछ।
अरू कोही छ त? तिमी कसैलाई केही प्रब्लम भयो भने सोध है, सुरु सुरुमा नबुझ्न पनि सक्छौ। अब नेक्स्ट क्वेसन हेर्ने। नेक्स्ट क्वेसन के छ? नेक्स्ट क्वेसनमा हेर, नेक्स्ट क्वेसनमा छ, ए यसलाई मेटौँ त पहिला, टालो भयो के, अलि यसलाई राम्ररी मिलाएर क्लास जस्तो भएन,
उम्। अब डस्टर लिने रे।
डस्टर सस्टर लिएर राम्रो म्यानेज गर।
अँ अँ अँ
धेरै विद्यार्थी भयो भने त यो त एक दुई दिन मात्रै हो, विद्यार्थी बढ्दै जान्छ है।
अँ
यो पनि हालिदिने युट्युबमा, हैन।
हुन्छ सर।
ल अब हामी हेर के छ, क्वेसन नम्बर 3 तिम्रो स्क्रिनमा आयो हैन। के छ? Two positions of a dice are shown below. What number will appear on the opposite to the face containing 5? अब 5 को अपोजिटमा के हुन्छ त पत्ता लगाऊ त। दुईवटा डाइस छ। फर्स्ट डाइसमा के छ? फर्स्ट डाइसमा तिम्रो त्यहाँ लेखेकै छ र पनि म ड्र गरिरहेको छु, यो ड्र नगरे पनि हुन्छ, तर पनि तिमीहरूको सुविधाको लागि म ड्र गरिरहेको छु हेर है। डाइस एमा के छ? यहाँ 2 छ, यहाँ 5 छ, यहाँ 1 छ। यो हो डाइस ए। अर्को डाइस यो हो तिम्रो, यो अर्को डाइस हो, यो डाइस हो। यहाँ के छ? 1 2 4 छ। के छ यहाँ? 1 2 4 छ। अब तिमी भन कि के सोधिरहेछ, 5 को अपोजिट के हुन्छ भनेर। त which one will be the opposite to 5? अप्सनमा के दिएको छ? छ अप्सन दिएको। अप्सन हेर त, एमा के दिइरहेछ? 2, ए को 2, बी को 4, सी को 1, डी को 6। के हुन्छ ल भन,
4.
के हुन्छ? अब हेर यहाँ दुईवटा फेस कमन छ नि त, के के कमन छ हेर, 2 र 1 कमन छ, यो 2 र यो 1, यो 2 भयो। यसमा पनि यो 1 र यो के हो? 2 कमन छ, हो कि होइन? त यिनीहरू अब अपोजिट के हुन्छ त? यो 5 will be opposite to 4। त 5 को अपोजिट के हुन्छ? 4 हुन्छ।
कुरा बुझ्यो? जब दुईवटा फेस कमन छ भने third number is opposite to the given number in the next dice. त यहाँ 5 को अपोजिट के हुन्छ? 4 हुन्छ। कुरा बुझेनौ? 2 र 1 दिएको छ, 5 दिएको छ एउटा के एउटा डाइसमा। अर्को डाइसमा के दिएको छ? 1 2 4 दिएको छ। त यहाँको 2 यहाँको 2 मिल्यो, यो 1 र यो 1 मिल्यो, एडजेसेन्ट भयो। अब के हुन्छ त? 5 is opposite to के हुन्छ? 4 हुन्छ। रेस्ट 1। जब दुईवटा कमन साइडहरू छ भने, दुईवटा कमन फेस छ भने, दुईवटा कमन फेस छ भने, दुईवटा नम्बर कमन छ भने अर्को नम्बर एकअर्काको के हुन्छ? अपोजिट हुन्छ भन्ने बुझ्नु पर्यो। क्वेसन नम्बर 3। त्यस्तै क्वेसन नम्बर के हुन्छ? Question number next question, next question, यसलाई मेटौँ। नेक्स्ट क्वेसन के हो? क्वेसन हेर, क्वेसन पहिला बुझ, आन्सर गर, हेर मिल्छ कि मिल्दैन। Which digit will appear on the face opposite to the face with alphabet D? D को अल्फाबेट के हुन्छ? अब तिमीहरू गेस गरेर भन ल। D को अल्फाबेट के हुन्छ? D को अल्फाबेट के हुन्छ? कतिवटा नम्बर हुन्छ? मान तिमी A B C D E F, यो छवटा नम्बर भयो नि त, 1 2 3 4 5 6। अब डाइस एमा के देखिरहेको छ? एबिसी दिएको छ। डाइस एमा के देखाइरहेको छ? एबिसी दिएको छ हो। अनि डाइस बीमा के देखाइदिएको छ? एफसिई। डाइस एमा के देखाएको छ? डाइस एमा के देखाएको छ? एबिसी देखाएको छ हैन। र डाइस बीमा के देखाएको छ? हो भन्दाखेरि डी को अपोजिट के हुन्छ त? डी को अपोजिट के हुन्छ? सी कमन ल्याउ यहाँ, जस्तो सी लियो, सीबाट के रोटेट के अरे क्लकवाइज रोटेसनमा जाने हैन, अनि यो हुन्छ। अब तिमीले यहाँ हेऱ्यौ भने यहाँबाट पनि हामी पत्ता लगाउन सक्छौँ, यता लेखेर पनि गर्न सक्छौँ। भन्दाखेरि अब हामीले डी को डी यहाँ देखाएको छ, देखाएको छ कि छैन?
छैन sir.
Which digit will appear on the face opposite to the face with के रे अल्फाबेट डी? अल्फाबेट डी त यहाँ देखाएको छैन, हो कि होइन? त अल्फाबेट डी को अपोजिट के हुन सक्छ? अल्फाबेट डी को अपोजिट के हुन सक्छ है? सी को एडजेसेन्ट के छ? सी को एडजेसेन्ट ए र बी छ एउटामा, अर्को सी को एडजेसेन्ट के छ? ई र एफ छ। भन्दाखेरि सी को अपोजिट के हुन्छ?
बी र एफ हुन सक्छ।
डी हुन्छ। सी को अपोजिट के हुन्छ? डी हुन्छ। यो दुवै स्लाइडमा हेऱ्यो भने ए पनि दिएको छ हैन, बी पनि दिएको छ, अर्को एफ पनि दिएको छ, सरी एफ पनि दिएको छ, अर्को के दिएको छ? ई पनि दिएको छ हो। भन्दाखेरि अब के बाँकी रह्यो त? कुन अक्षर देखा परेको छैन? कुन कुन जुन अक्षर देखा पर्दैन त्यो अपोजिटमा हुन्छ। भन्दाखेरि सी को अपोजिट के हुन्छ? डी हुन्छ है। सी को अपोजिट के हुन्छ? डी हुन्छ। कुरा बुझ्यो? सी को अपोजिट के हुन्छ? डी हुन्छ। अलिकति दिमाग लगाऊ, अलिक दिमाग चलायो भने तिमी बुझ्न सक्छौ। अब हेर क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 मा खोइ क्वेसन नम्बर 5 डिस्प्ले गर। क्वेसन नम्बर 5 मा हेर, अप्सन पनि डिस्प्ले गर, अप्सन पनि दिएको छ। क्वेसन नम्बर 5 मा के छ? From the position of a cube are shown below. अब चारवटा क्युबको पोजिसन देखाएको छ। Which letter will be on the face opposite to the face with 1? 1 को अपोजिटमा के के हुन सक्छ त? विचार गर्ने। 1 को अपोजिटमा के के हुन सक्छ? अब 1 सँग के के छ त हेर, 1 सँग के के छ? जस्तो स्लाइड तिमी 1 र 2 को स्लाइडको कुरा गर्यो भने डाइस स्लाइड भन्दा पनि डाइस भन। जस्तो हामी एउटा डाइस यो बनायौँ, यस्तो यो डाइस बनायौँ, यहाँ छ 1 2 6, 1 2 6 छ। अर्को डाइस बनायौँ, अर्को डाइसमा छ 1 3 5 छ, 1 3 5। अर्को डाइस बनाउने,
4,
अर्को डाइसमा 4 5 3 छ, 4 5 3 छ। अनि अर्को डाइसमा के छ?
4.
यस्तो छ। अर्को छ 4 6 3, 4 6 3। अब यो त चारवटा फिगर मात्रै दिएको हो एउटा डाइसको, तर दुईवटा मात्रै करेक्ट हुन्छ। दुईवटालाई रिलेसन गरेर हामीले देखाउने हो, दुईवटालाई रिलेसन गरेर देखाउने हो भने यसमा 1 र 2 के छ? कमन छ। 1 र 2 अरू कुनैमा कमन छ? हेर त, छैन। 1 र 2 कुनैमा कमन छ? छैन। क्वेसन के भन्छ भने 1 को अपोजिट के हुन्छ भनेर, 1 को अपोजिट के हुन्छ भनेर तिमीलाई देखाउन खोजेको छ है। अब 1 को एडजेसेन्ट के के दिएको छ त हेर। यो 1 को एडजेसेन्टमा 2 छ, 6 छ, अर्को के छ? 3 छ र 5 छ हो। यो 1 को एडजेसेन्टमा 2 र 6 छ र के छ? 3 र 5 छ हो। अब तिमी हेर, अब तिमी के हेर भने 4 को एडजेसेन्टमा हेर्ने। 4 को एडजेसेन्टमा के छ? 3 छ, 5 छ, हैन? 3 छ र 5 छ। त अब कुन नम्बर बाँकी भयो त? कुन नम्बर बाँकी भयो? यहाँबाट यो माथिको हेऱ्यो भने कुन नम्बर बाँकी छ त? हामीले के 1 2 3 4 5 6 छ, हैन? यहाँ 3 पनि दियो, 1 2 3 4 5 र कतिवटा नम्बर आयो? 1 2 3 4 5वटा नम्बर आयो भने कुन नम्बर यहाँ देखेको छैन त? यहाँ हामीले जुन लेख्यौँ 1 को एडजेसेन्टमा कुन नम्बर छैन त? 4 छैन। के छैन? 4 छैन। अनि यहाँ आन्सर 1 को अपोजिट के हुन्छ? 4 हुन्छ। 1 को अपोजिट के हुन्छ? 4 हुन्छ। यो हेर्ने, यहाँबाट फेरि हेर है त। जस्तो यो डाइस हेर्ने, यो डाइस हेर्ने, एउटै डाइसको यो चारवटा रूप दिएको छ हामीलाई कन्फ्युज गर्नलाई, तर हामीले दुईवटा मात्रै लिने, कुन मिल्छ कुन मिल्दैन। जस्तो 1 को एडजेसेन्ट 6 र 2 छ, यहाँ 1 को एडजेसेन्ट 3 र 5 छ, त यो 2 3 5 6 त हुन सक्दैन अपोजिटमा। त अपोजिटमा के हुन सक्छ त? 2 3 2 3 5 6। अब के बाँकी भयो त? 4 बाँकी भयो। त 4 is opposite to के हुन्छ? 4 is opposite to 1 हुन्छ। यहाँ 4 is opposite to के रे? 1। यसरी बुझ्ने है। डस्टर चाहिन्छ, यो नराम्रो भयो। ल अब नेक्स्ट क्वेसन हेर है त। Next question, next slide please. के छ नेक्स्ट स्लाइडमा? Here 4 positions of a cube are shown. एउटै क्युबको चारवटा पोजिसन दिएको छ। Which sign will be opposite to star? अब अपोजिट स्टारको अपोजिटमा के के हुन सक्छ? अब यसले ठुलो पार हामीले तिमीले जस्तो हामी डाइस बनाऊ पहिला, नबनाउँदा तिमीहरूले नबनाउँदा हुन्छ, त्यहाँ छँदैछ तिमीहरूकोमा फिगर। यस्तो भयो। के छ? एट the rate of छ हैन, माथि के छ? स्टार छ, माथि
At the rate hash
माथि ह्यास छ हैन, ह्यास। यहाँ छ at the rate of, यहाँ के छ?
at the rate माथिपट्टिको साइन
यो कन्ट्रोल हैन। ठिक त्यस्तै अर्को डाइस बनाउने, यो डाइसमा हेर्ने, यहाँनिर के छ?
Exponential
Sign of exclamation, control, अर्को एट the rate of.
and
त्यस्तै अर्को डाइस बनाउने,
hash
अर्कोमा के छ? ह्यास, इन्ट्रोगेसन स्टार, अर्को पनि बनाउने, यसमा के छ? ह्यास, अर्को स्टार, अर्को at the rate of. Question के भन्छ भने स्टारको अपोजिट के हुन्छ, स्टारको यसको अपोजिट के हुन्छ भनेर पत्ता लगाऊ। स्टारको अपोजिट के के हुन सक्दैन पहिले पत्ता लगाउने, त्यो सबवटा हेर्ने। स्टारको अपोजिट के के हुँदैन है, के के हुँदैन स्टारको अपोजिट? यो स्टारको अपोजिट यो हुँदैन हो, साइन अफ इन्ट्रोगेसन हुँदैन। स्टारको अपोजिट के हुँदैन? ह्यास हुँदैन है। स्टारको अपोजिट के हुँदैन? के हुँदैन? एट the rate of हुँदैन है। अर्को स्टार अर्को छैन भने अब अर्को कुन स्टारको अपोजिटमा के हुन सक्छ? अब हेर, स्टारको अपोजिटमा के के देखायो? साइन अफ इन्ट्रोगेसन देखायो एक, ह्यास देखायो दुई, अनि अर्को एट the rate of देखायो तीन। अरू यहाँ कतै छ? छैन। भन्दाखेरि के हुन्छ त? अब हेर्ने, स्टारको अपोजिटमा एट the rate of यहाँ पनि दिएको छ, एट the rate of यहाँ पनि दिएको छ हो। यहाँ के छ? At the rate of, at the rate of. अब कुन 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 दुईवटा स्लाइड हामीले, कुन दुईवटा स्लाइड हामीले झिक्दाखेरि हामी यो गर्न सक्छौँ? अब तिनवटा त भएन, दुईवटा कमन लिने, दुईवटा के लिने? कमन लिने। अब स्टारमा लियो भने यसलाई हामीले लिन मिल्दैन, दुईवटा कमन हामीले कुन लिने त्यो विचार गर्नु पर्यो। जस्तो यो लियो, यो लियो, त्यसपछि के लियो? एट the rate of लियो, त्यसपछि के लियो? यो ह्यास साइन लियो। अब यसमा लियो, के लियो रे? यो यो हैन, यसको अपोजिटमा के आयो? साइन अफ एक्सक्लामेसन आयो, यसको अपोजिटमा एट the rate of यो आयो। अब यो के गर्छ? कन्ट्रोल, यो एक अर्काको अपोजिट हुन सक्दैन, यो एक अर्काको अपोजिट हुन सक्दैन। त अब साइन के बाँकी रह्यो त? Which sign is बाँकी रह्यो त? अब यहाँ हेर, साइन अफ एक्सक्लामेसन आइसक्यो, साइन अफ एक्सक्लामेसन आयो एक, ह्यास आयो दुई है, एट the rate of आयो तिन, अनि hash at the rate of अनि आयो। अब बाँकी हामीलाई के राख्यो? यो पनि आयो हैन। अब आयो भने बाँकी के रहन्छ त? बाँकी यो कन्ट्रोल साइन रहन्छ। त यो कन्ट्रोल is opposite to के रे? Control is opposite to star भन्दाखेरि यो स्टारको अपोजिटमा के हुन्छ? कन्ट्रोल हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्छ। स्टारको अपोजिटमा के हुन्छ? कन्ट्रोल हुन्छ। चाहे हामीले यसलाई यसलाई रिलेट गर्दा पनि हुन्छ, यो डाइस र यो डाइसलाई रिलेट गर, यसरी पनि तिमी गर्न सक्छौ। यसरी जस्तो यो र यो के भयो? कमन भयो है। यसमा यसमा हामी लियो भने के लिने? जस्तो यसमा एट the rate of भयो, त्यसपछि हामीले के लियो? कन्ट्रोल लियो, त्यसपछि साइन अफ एक्सक्लामेसन लियो हो। अब यो के रे? यो लिने, यो त यसमा हामी के लिन्छौँ? एट the rate of. यहाँनिर के हुन्छ? अब यहाँनिर यो के भयो? स्टार भयो, अनि यहाँनिर के भयो? यो ह्यास भयो। अब हामीले के देख्यो त? एक अर्काको अपोजिटमा यो, यसको अपोजिटमा यो भयो, त यो त यसको अपोजिटमा, यसको अपोजिटमा यो भयो र ह्यासको अपोजिटमा साइन अफ एक्सक्लामेसन भयो भने यो स्टारको अपोजिटमा के हुन्छ? कन्ट्रोल साइन हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो लिँदाखेरि जहिले पनि एउटा कमन फेस लिने, कमन फेस लिइसकेपछि यसलाई के गर्ने? क्लोकवाइज डिरेक्सनमा यसरी घुमाएर लेख्ने। त पहिले हामी के लेख्यौँ? एट the rate of लेख्यौँ, त्यसपछि कन्ट्रोल साइन लेख्यौँ, त्यसपछि हामीले साइन अफ एक्सक्लामेसन लेख्यौँ। अब यताबाट पनि हामीले के लियो?
एट the rate of लियौँ। अनि यसलाई पनि हामीले यसरी क्लकवाइज डिरेक्सनमा घुमाइदियौँ अनि एट the rate of लेख्यो अनि यो स्टारको स्टार लेख्यो अनि त्यसपछि हामीले ह्यास साइन लेख्यो। हामीले क्वेसनमा के सोधेको छ? Which one is opposite of star सोधेको छ। हामीलाई which one is the opposite of sign of exclamation सोधेको छैन। त स्टारको अपोजिटमा के हुन्छ? कन्ट्रोल साइन हुन्छ भन्ने कुरा हामी यसरी पनि बुझ्न सक्छौँ, पत्ता लगाउन सक्छौँ। जब दुईवटा एउटा साइड दिएको छ भने त्यहाँबाट दुईवटा कुनै यो चार एउटै डाइसको चार किसिमले घुमाएर दिएको हुन्छ, चारवटा चार किसिमले रोटेट गरेर दिएको हुन्छ एउटै डाइसलाई। त्यसमध्ये कुनै दुईवटाको बिचमा हामीले रिलेसन खोज्न सक्नुपर्छ। त्यो रिलेसन खोज्न सकियो भने के हुन्छ? हाम्रो आन्सर आउँछ, हामी आन्सर पत्ता लगाउन सक्छौँ। रिलेसन खोज्न सकेन भने हामी आन्सर पत्ता लगाउन सक्दैनौँ। त्यति कुरा चाहिँ ध्यान देऊ है। ल अब नेक्स्ट क्वेसन के होला हेरौँ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर कति आयो? 7, क्वेसन नम्बर 7। ल अप्सन पनि डिस्प्ले गर। How many dots will appear on the face opposite to the face with 4 dots? 4 dots को अपोजिटमा अब यसमा हामीले कतिवटा डट देखिरहेछौँ?
यता लेख्नु भने।
ए 4 डट, कुन डटको अपोजिटमा हामीले क्वेसन राम्ररी पढेर आन्सर भन त हेरौँ, कतिजनाले भन्न सक्छ। क्वेसन पढेर आन्सर भन त हेरौँ। आकाश क्वेसन पढ। How many dots will appear on the face opposite to the face with 4 dots? अब यहाँ 4 डट्स दिएको छ। फर्स्ट डाइसमा के दिएको छ? 1 2 3 दिएको छ। अर्कोमा के दिएको छ? 5 6 3 मा दिएको छ है।
2 2 2
5
2 2।
रङ। अरे तिमी कुरा बुझेनौ। 4।
बुझाउनु न त।
अब हेर, तिमी डाइस दिएको छ नि, डाइस देखाएको छ, यस्तो डाइस दिएको छ हो। दुईवटा डाइस दिएको छ। फर्स्टमा यहाँनिर एउटा डट, यहाँनिर कतिवटा डट? दुईवटा। यहाँनिर कतिवटा? तिनवटा। 1 2 3। अब यहाँनिर कतिवटा छ? 1 2 3, 1 2 3। यहाँनिर कतिवटा छ? 1 2 1 2 3।
एउटा।
अनि यहाँनिर छ 1 2 3, हैन? अब तिमीलाई के खोजी के 4 डट्स, 4 डट्स यहाँ दिएको छ छैन। अनि 4 डट्स हेर, जस्तो यहाँ त 2 दिएको छ नि हैन, त 2 को अपोजिट के मान्ने? मान 2 को अपोजिट के मान्ने? 6 मान्ने हो।
सर 5 हो।
के रे? 2 को अपोजिट कति मान्ने रे? यहाँ 6 मान्ने। अथवा 1 को अपोजिट के मान्ने?
होइन सर, 4 को अपोजिट चाहिँ 5 हो।
हे कृति नबोल न।
1 को अपोजिट के मान्ने?
हे कृति नबोल न।
1 को अपोजिट 5 मान्ने। अनि यहाँनिर 3 छ, यहाँनिर 3 छ, छ कि छैन? त 3 एकअर्काको अपोजिट हुन सक्छ? 3 एकअर्काको अपोजिट हुन सक्छ? अथवा तिमी यहाँ 3 छ, तीनवटा डट छ, यहाँ तीनवटा डट छ, त यसलाई के गर? क्लकवाइज डिरेक्सनमा लेख। हेर अर्को ट्रिक भन्दैछु। यसलाई हामीले क्लकवाइज, यो मेट्देऊ, ठिक छ? यसलाई हामी क्लकवाइज डिरेक्सनमा लेख। जस्तो यो तीनवटा छ, यो पनि तीनवटा छ हो, यसलाई क्लकवाइज डिरेक्सनमा यसरी लेख्ने हो।
जस्तो हामी के लेख्ने, 3वटा डट लेख्यौँ, 1 2 3। अर्को के लेख्यौँ, 1 लेख्यौँ। अर्को के लेख्यौँ, 1 र 2 लेख्यौँ। यो भयो कसको, यसको फर्स्टको, यो भयो ए को, मान न यो ए को हो अहिले मानौ, चाहे यसलाई मान, हामी मानौ यो फिगर 1 को हो, यो हो फिगर 1। अब यसलाई मान्ने फिगर 2 मान्ने, फिगर 2 मान्ने। अनि फिगर 2 मा यहाँ हामी 3बाट लिएको छौँ, यसलाई पनि क्लकवाइज डिरेक्सनमा घुमाउने। त यहाँ हामीले कति लिने, 3 लिने। त्यसपछि हामीले यहाँ कति लिनु पर्यो, 5, 1 2 3 4 5 लिनु पर्यो। अर्को हामीले के लिनु पर्यो, 6 लिनु पर्यो। के लिनु पर्यो, 6, 1 2 3 4 5 6। अब तिमी के हेर्न सक्छौ भने 3 को अपोजिट के भयो, 3 भयो, 3 को अपोजिट 3 भयो। अब 1 को अपोजिट 5 भयो है। अनि यो 2 को अपोजिट के भयो, 6 भयो। 3 को अपोजिट 6 त हुनै सक्दैन, त्यो त कहिले हुँदैन। 3 को अपोजिट कहिले पनि 3 हुँदैन। अब यहाँ आयो के त, यो 3 हो, यो पनि 3, यो के 4, यो 1, यो 1, यो 6। त के के आयो, हामीले 2, यो होइन यो 2 हो। त हामीलाई के के आइसक्यो,
कन्फ्युज भयो सर।
कन्फ्युज भयो। हेर यहाँ पहिले तिमी के लेख भने, ए पानी हरायो। अब तिमी यसरी मान हेर है, जस्तो यहाँ कति छ, 1 छ हैन, यसलाई 1 मान्ने, ठिक छ। यसलाई के मान्ने, यो 2, दुईवटा डट छ। यहाँ कतिवटा डट छ, 3वटा डट छ, ठिक छ। अब यहाँ हेर, यहाँ पनि कतिवटा डट छ, 3वटा डट छ। यहाँनिर कतिवटा डट छ, 5वटा डट छ। यहाँनिर कतिवटा डट छ, 6वटा डट छ। क्लियर भयो? ल हेर, कुन नम्बर कमन छ भन, यो 3 र यो 3 कमन छ कि छैन? छ। अब यसलाई हामी क्लक, यो 3 र यो 3 कमन छ कि छैन?
छ। छ।
छ।
छ सर।
त कमनलाई पहिले हामीले लेख्ने, यहाँ 3 लेख्यौँ, ठिक छ। अनि 3 पछि हामीले के लेख्ने, 1 लेख्ने हो। अनि 1 पछि हामीले के लेख्ने, 2 लेख्ने भयो। यो कुन फिगरबाट हामीले लेख्यौँ, कुन फिगरबाट लेख्यौँ, 1बाट। अब फिगर नम्बर 2बाट लेख। फिगर नम्बर 2बाट कमन लेख्ने, यो कमन यो हो, त हामीले 3 लेखिदियौँ। त्यसपछि यहाँबाट घुमाएर हामी यहाँ ल्यायौँ, के लेख्यो, 5 लेखिदियौँ हो। त्यसपछि यसलाई घुमाएर हामी यहाँ ल्यायौँ, के लेखिदियौँ, 6 लेखिदियौँ। त 2 को अपोजिट के भयो, 6 भयो। 1 को अपोजिट के भयो, 5 भयो हो। त चारवटा त आयो नि यहाँ, 1 2 3 4, अनि यो के अरे 5। कुन नम्बर बाँकी छ, 4 बाँकी छ। 3 र 3 त एकअर्काको अपोजिट हुनै सक्दैन। यो त हामी क्लकवाइज डिरेक्सनमा लेख्नलाई भनेको, त 3 को अपोजिट के हुन्छ, 4 हुन्छ। त चारवटा डट के हुन्छ, यसको अपोजिट हुन्छ, जुन यहाँ
फोर हुन्छ।
ओहो,
देखाएको छैन। बुझ्यो
बुझ्यो सर, बुझ्यो।
कि कन्फ्युज भयो?
बुझ्यो सर।
हल्का कन्फ्युजिङ रहेछ सर, तर बुझ्यो।
कन्फ्युज भयो कि बुझ्यो?
हल्का कन्फ्युजिङ रहेछ तर सर, तर बुझ्यो।
क्लियर भयो नि?
हजुर हजुर, फर्स्टमा चाहिँ अलिक बुझ्दै थिएन के हो के हो भनेर।
ल अब अर्को हेर है त, अर्को क्वेसन डिस्प्ले गर।
बुझ्यो निकी सर, बुझ्यो।
कति मिनट भयो?
30 मिनट, 30-32 मिनट भयो।
ल अर्को क्वेसन हेर है। क्वेसन के दिएको छ पढ त। Below 4 positions of a dice is shown. एउटै डाइसको चारवटा पोजिसन दिएको छ। Which alphabet will be opposite to KL? KL को अपोजिटमा के के हुन सक्छ त? यो चारवटामा दुईवटा, कुनै दुईवटालाई कम्पेयर गरेर हेर्ने, चारवटामा कुनै दुईवटालाई कम्पेयर गरेर हेर्ने कुन हुन सक्छ? ल ट्राई गर त हेरौँ। अनि अप्सन पनि डिस्प्ले गर त, अप्सन पनि डिस्प्ले गर।
यो तिमीहरू देखिरहेछौ, तिमीहरूको डाइसमा यो फिगर छ, यो तिमीहरूको त्यसमा यहाँ छ सिडी,
सर, अलिकति तल बनाउनु न।
इएफ,
ठिक छ।
यहाँ के छ इएफ हो, अर्को के छ एबी। एउटा डाइस यो भयो। अर्को डाइसमा के छ, यो बनाऊ, यहाँ छ एमएन, अर्को छ एबी, अर्को के छ इएफ, यो भयो। अर्को डाइस बनाउने आइजे, केएल, जीएच, अर्को डाइस बनाउने चार, एउटै डाइसको चारवटा फिगर बनाएको छ, आइजे, एबी, केएल। ल पत्ता लगाऊ त, which option is correct? KL छ, कसको पत्ता अपोजिट पत्ता लगाउने रे? केएल। त केएल को एडजेसेन्टहरू के के छ त? केएल को एडजेसेन्ट के के छ हेर, विचार गर। केएल को एडजेसेन्ट के के हुन्छ? आइजे छ, अलरेडी दिएको छ हो। अर्को जीएच दिएको छ, छ दिएको। केएल को एडजेसेन्ट आइजे र जीएच दिएको छ। अर्को हेर, केएल को एडजेसेन्ट आइजे आइहाल्यो, के आयो रे? एबी आयो हो, आयो। अब अर्को हेर, अर्कोमा केएल दिएको छैन हो, त के हुन सक्छ? अब कोसँग तिमी यसलाई कम्पेयर गर्छौ? यहाँ कतिवटा आयो? 1 2 3 4 आयो हो। अब तिमी केसँग कम्पेयर गर्यो? यसलाई यसलाई कम्पेयर गर्यो, यसबाट त हामी एडजेसेन्ट निकाल्यो। अब यहाँबाट अब पनि एडजेसेन्ट निकाल है, के रे?
इएफ हुन सक्छ सर।
अब कम्पेयर गर्ने, तिमी कसलाई कम्पेयर गर्छौ? यसलाई योसँग कम्पेयर गर्छौ आकि यसलाई योसँग कम्पेयर गर्छौ कि यसलाई योसँग कम्पेयर गर्छौ? अब कुन कुनसँग कम्पेयर गरेर हेर्ने? तिमी कम्पेयर गरेर हेरेर यसको आन्सर पत्ता लगाऊ।
सर सी होला,
Sir EF. C.
C number EF,
त्यही त्यही।
डी कि के भन्यो?
C number, C number E र EF छ नि।
C number, सी भनिरहेछौ?
हजुर
सीमा
रङ हो,
हजुर सी।
के छ?
रङ हो।
तिमीलाई सोधे होइन हौ, सरलाई सोधिरहेको छु, नबोल न।
सीमा इएफ छ
हजुर सीको ई र एफ छ नि त्यो,
हो।
खोइ कन्फ्युज भयो जस्तो छ। इएफ चाहिँ अब ट्राई गर्दा चाहिँ त्यही
अब कसरी कन्फ्युज भयो?
अनि तर कस्तो छ क्या सर अलिक भनौँ न।
अब तिमी सिम्पल छ नि, मैले पहिले कुन फन्डा लगाउँछौ तिमी भन। तिमी कुन फन्डा लगाउँछौ जो सी इएफ हुन्छ?
केएल को इएफ छ
यो त ठिक छ, आन्सर ठिक छ, तर कुन फन्डा लगाउँछौ तिमी? ल फन्डा भन, बुझेको छ भने भन।
सर। केएल को दुइटै पोजिसनमा इएफ छ क्या, त्यही भएर।
केएल को दुवै पोजिसनमा के छ?
इएफ।
हो, त्यो फन्डा लगाउँदा पनि हुन्छ। केएल को दुवै पोजिसनमा के हुन्छ? इएफ हुन्छ हो, यो पनि हुन्छ। ल अब यसलाई राम्ररी ध्यान दिएर हेर है, म अब अर्को भन्छु तिमीहरूलाई। नेक्स्टमा छ क्वेसन नम्बर 9। कति मिनट बाँकी छ? फेरि अफ होला एकैचोटि।
अब यो लास्ट क्वेसन गरौँ, लास्ट।
लास्ट एउटा गर, फन्डा लगाऊ, अलिकति सोच है, सोच्यो भने निस्किन्छ। अलिकति प्र्याक्टिस चाहिन्छ, प्र्याक्टिस नभइकन पत्ता लगाउन गाह्रो हुन्छ। ल अब अर्को छ, from the position of a cube are shown below. अब एउटैको चारवटा पोजिसन दिएको छ। Which symbol will be on the face opposite to the face I? I को अपोजिटमा के हुन सक्छ? आई को अपोजिटमा के हुन सक्छ?
आइभी।
यो बहुत सजिलो छ।
Sir IV.
Ivy
Yes sir.
हो। जस्तो यसमा तिमी फिगर फर्स्ट के अरे सेकेन्ड र थर्ड लिँदा तिम्रो निस्किन्छ हेर, सेकेन्ड र थर्ड लिँदाखेरि के निस्किन्छ। जस्तो थर्ड सेकेन्डमा पनि के थर्ड, जस्तो थ्री तिनवटा थर्ड तिनवटा लाइन भर्टिकल लाइन फर्स्ट सेकेन्डमा पनि छ र थर्डमा छ, अनि थर्डमा 5 पनि छ र सेकेन्डमा पनि 5 छ भन्दाखेरि यसरी बुझ्ने। अरूमा बनाइन, अरूमा पनि बनाएर तिमी हेर्न सक्छौ। जस्तो देखिरहेछ हैन, अलि यता लेखेँ है त, अलि बिग्रियो जस्तो छ। यो 1 6 2, यो 1 3 5 1 के अरे यो के हुन्छ 4 3 5, अर्को यहाँ के छ, यहाँ के छ 4 3 र यहाँनिर के छ 6 छ। अब तिमी हामीले के गर्नु पर्यो, यसमा धेरै सोच विचार गरिराख्नु पर्दैन हैन। जस्तो तिमी यो फिगर र यो फिगर ल्याऊ है, यसमा यो र यो दुईटा के छ कमन छ हैन, भन्दाखेरि यो यसको अपोजिट हुन्छ, यो यसको के हुन्छ अपोजिट हुन्छ। फन्डा क्लियर छ, अरू के अरे धेरै छँदै छैन यसमा। ल अब म धेरै क्वेसन सल्भ गर्दिनँ। अब तिमी चाहिँ एउटा अर्को स्लाइड डिस्प्ले गर, यसको यसलाई मेटिदियो हैन, म यसलाई मेटेँ, एक दुईवटा क्वेसन दिन्छु, तिमी आफै गर, म अर्को नेक्स्ट डे। अब टाइम पनि सकिन लाग्यो, कति मिनट बाँकी छ?
5 minutes.
अब डाइसबाट एउटा क्वेसन सोध्छ है, सम्झिराख। तिमीहरूले नेमको जाँच दियो होला शनिबारको, त्यहाँबाट डाइसबाट क्वेसन सोधेको छ। ओपन डाइस थियो कि क्लोज डाइस थियो भन त? कुन डाइस सोधेको थियो? ओपन डाइस सोधेको थियो कि क्लोज डाइस थियो? जाँच दिएको थियो कि थिएन शनिबार?
अस्ति सर ओपन थियो सर, त्यो फोल्ड गर्दा चाहिँ कुन फेस डिस्प्ले हुन्छ बाहिर भनेर त्यही आएको थियो, त्यस्तै दुई तिनवटा त्यो आएको थियो सर।
त्यसबाट पनि दिएको थियो होला। यो शनिबार जाँच दिएनौ?
None of this, sir. None of this.
यो शनिबार जाँच दिएनौ? क्वेसन नम्बर कति आयो? 10 आयो।
दिएको sir.
क्वेसन नम्बर 10 मा के छ हेर है, यसको आन्सर सोचेर भन त, हेरौँ त कतिजनाले भन्छौ।
Sir D answer हो sir. Sir none of this.
None of this
Sir, D. D, sir, D.
Very good, very good, एकदम ल very good, none of this नै हुन्छ, right.
Yes. Thank you, sir.
ल लगायो फन्डा, भेरी गुड। ल यस्तै गर्न सक्यो भने हुन्छ। ल आजलाई यति गर्ने त। ल एउटा अर्को पनि गरिहाल त, ओपन डाइसको गर ल। यो त गाह्रो छ गर्न,
सर, यही हो सर, यही हो कन्फ्युज हुने,
ओपन डाइसको गाह्रो छ गर्न।
यही बुझ्दै कस्तो मिस्टेक हुन्छ सर, कस्तो लाग्छ यही एन्सर तर मिस्टेक भइदिन्छ क्या।
यो दिमाग लगाऊ। म अर्को भोलि अथवा कहिले मिल्छ तिमीहरूलाई नोटिस आउँछ, त्यसमा म एक्सप्लेन गर्छु यो ओपन
हजुर सर,
Choose the box that is
डाइसको बारेमा।
हजुर
क्लोज डाइस अलमोस्ट बुझ्यो तिमीहरूले होइन?
हजुर, यो ओपन चाहिँ लास्ट कन्फ्युजन छ, लाग्छ चाहिँ यही एन्सर हो, फेरि मिस्टेक भइदिन्छ क्या।
क्लोज डाइस अलमोस्ट बुझिसक्यो। क्वेसन पनि पछि हामी हालिदिन्छौँ, त्यसमा प्र्याक्टिस गर।
to the box formed from the given sequence.
open डाइसको आज भ्याउँदैन, open डाइसको केही रुल्सहरू पनि भन्छु,
हजुर,
Choose the box.
त्यसपछि भोलि गर्छु है त। ल आजलाई bye bye, see you, enjoy, have a good day,
ए हस् sir,
Bye bye, sir.
हस् sir, thank you sir, thank you sir.
Thank you, sir. Sir, thank you so much, sir.
day.
हस् त सर, नमस्ते है त।
Sir, thank you so much. Thank you.
भयो सर।
कति भयो?